नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। निर्वाचनपछि मुलुक समृद्धि मार्गमा जाने नेताहरूको बोली छ। बोली होइन, थेगो नै छ समृद्धि। हाम्रो देशमा एउटा व्यवस्थित र वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने कथा बुनिएको पनि 17 वर्ष जति भयो। बाराको निजगढमा विमानस्थल बनाउन अध्ययन भएको छ। 40 वर्षमा 3 चरणमा यस्तो व्यवस्थित विमानस्थल निर्माण गर्ने कि वर्षभरिमा 1 करोड 50 लाख यात्रुलाई सुविधा दिने सपना छ। बाराको निजगढमा विमानस्थल बन्दा पहिलो चरणमा 20,000 र पछि 75,000ले रोजगारी पाउनेछन्। 6 खर्ब 70 अर्ब रुपैयाँ विमानस्थल निर्माणमा खर्च हुनेछ। यसो भनिरहँदा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 टाङ्गिया बस्तीका 1476 परिवारका 8000 सुकुम्बासीलाई कहाँ व्यवस्थापन गर्ने भन्ने समस्या देखिएको छ। सुरुमा राष्ट्रिय वनको नर्सरी संरक्षणका लागि विभिन्न जिल्लाबाट त्यहाँ लगिएकाहरूले घर बनाए, बस्ती बसाए, अन्यत्र सार्न पनि सकिएन। उनीहरूसँग आफू बसिरहेको भूमिको लालपूर्जा पनि छैन। सरकारले राखेका सुकुम्बासीलाई सरकारले नै यतिखेर विमानस्थल बनाउने भनेर उठीबास लगाउन खोजेपछि 8000 सुकुम्बासी आँगनमा विमानस्थल बन्न लाग्दा घर न घाट हुने अवस्थामा पुगेका छन्। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने चर्चासँगै हर्षित जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 टाङ्गिया बस्तीका बासिन्दा हिजो आज ओह्रालो लागेको मृगझैँ भएका छन्। विमानस्थल निर्माणका लागि 1476 घरधुरीमा एउटै चिन्ता छ, आँगनमा विमानस्थल बन्न लाग्दा कतै सुकुम्बासी भएकै कारण पुनर्वास बिना सरकारले उठीबास लगाउने त होइन।
मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् त्रिभुवन विमानस्थल यात्रु तथा विमान चाप थेग्न नसक्ने अवस्थामा छ। लामो समयदेखि अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोजिएको छ र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि महत्वाकांक्षी राष्ट्रिय परियोजनाका रूपमा बाराको निजगढमा थालिएको विमानस्थल निर्माण हुस्सुमा हराएको काग जस्तै भइरहेको छ र बाराको निजगढमा बनाउने भनिएको अन्तर्राष्ट्रिय विमानस्थलको काम सुरु नभएपछि विकास र निकास नै अन्यलमा छ। विमानस्थल बनाउँदा हटाइनुपर्छ एउटा बस्ती अर्थात् टाङ्गिया बस्ती। आँगनमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रस्ताव आएपछि हर्षले गदगद जनमन थुप्रै भित्तेपात्रो फेरिँदा पनि काम अघि नबढ्दा र आफ्नो भविष्य अन्यलमा पर्दा समस्यामा छन्। आँगन मासेर विमानस्थल बनाउन दिँदै अन्यत्र स्थानान्तरण हुने सपना पनि साकार भइरहेको छैन। बस्तीमा पूर्वाधार थप्न पनि मिलेको छैन। खानेपानी, विद्युत, सडक र शैक्षिक पूर्वाधार विमानस्थलको योजनाकै कारण ठप्प छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने चर्चासँगै हर्षित जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 टाँगिया बस्तीका बासिन्दा हिजो आज ओह्रालो लागेको मृगझैँ भएका छन्। विमानस्थल निर्माणको प्रारम्भिक काम अघि बढेर गति नलिँदा 1476 घरधुरीमा एउटै चिन्ता छ, आफूहरूको उचित पुनर्वास बिना सरकारले उठीबास लगाउने पो हो कि? किनभने उनीहरूसँग आफू बसिरहेको भूमिको लालपूर्जा छैन। प्रारम्भिक चरणमा पूर्वाधार निर्माणको कामसँगै प्रस्तावित विमानस्थल निर्माण क्षेत्रभित्र पर्ने साबिक करैया गाउँ विकास समिति वडा नम्बर 8 र ककडी वडा नम्बर 1मा नम्बरी आबादी जग्गा अर्थात् छिमेकमा मुआब्जा वितरण प्रक्रिया सुरु भइसक्दा पनि टाँगिया बस्तीको पुनर्वास र मुआब्जा वितरणबारे विमानस्थल आयोजना मौन छ।
अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बन्छ भनिरहेको छ, तर अहिलेसम्म कुनै खाका, कुनै पनि त्यहाँको जनताको लागि कुनै पनि चिज चाहिँ अगाडि आइरहेको छैन। अनि त्यहाँ चाहिँ जुन जनताले पाउनुपर्ने मुआब्जा, जनताले पाउनुपर्ने सेवा सुविधा बनिसकेपछि कहाँ चाहिँ लगेर चाहिँ व्यवस्थापन गर्ने विषयमा चाहिँ अहिलेसम्म सरकारले कुनै पनि निधो, कुनै पनि निस्को निकालेको छैन। त्यही कारणले त्यहाँको जनता चाहिँ अलिकता अन्यलमै छ।
हामीहरू सबै एक घर बसोबास त्यसमा हामी पहिला भरेको त्यहाँ विमानस्थल बनोस्, तर एक घरको एक मुली त्यसमा रोजगारी चाहियो। जति हामी जता जग्गा जोतेका छौँ कटेका छौँ त्यति चाहियो, अनि घर बास चाहियो हामीहरूको।
जग्गा प्राप्ति ऐन 2034 को दफा 9 र 10 अनुसार नम्बरी जग्गाको मुआब्जा निर्णय भएको हो। ककडी र काठगाउँमा अधिग्रहण सुरु भएको हो।
अहिले हामीले जुन जग्गा मुआब्जा निर्धारण जुन गरेका छौँ, यो भनेको व्यक्तिको जग्गा भयो भने चाहिँ नेपाल सरकारले जग्गा अधिग्रहण गर्दाखेरि तोकिएका मापदण्डको आधारमा चाहिँ के छ भन्दाखेरि जग्गाको मुआब्जा निर्धारण गर्ने हो। अब टाङ्गे बस्तीको केसमा चाहिँ जति पनि जग्गाहरू छ त्यो सबै जग्गा चाहिँ व्यक्तिको जग्गा नभएर सरकारी जग्गा नै हो। त्यसमा चाहिँ अब जग्गा मूल्याङ्कनको हाम्रो जग्गा मुआब्जा निर्धारण जुन हाम्रो ऐन छ त्यो ऐन अनुसार केही पनि हामीले दिने अवस्था हुँदैन। अब उहाँहरूले नेपाल सरकारले क्षतिपूर्ति केही दिने अवस्था हो भने स्पेसल डिसिजन क्याबिनेटबाट गरेर क्षतिपूर्ति स्वरूप उहाँहरूले के हुन्छ त्यो दिन सकिने अवस्था हुनसक्छ। उहाँहरूले त जग्गाको सट्टा जग्गा चाहियो, अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो भने हामीलाई रोजगारी चाहियो लगायतका धेरै ज्ञापन पत्रहरू हामी कहाँ पठाउनु भएको छ। कति हामीले कार्यार्थको लागि सम्बन्धित मन्त्रालयमा पनि पठाइसकेका छौँ। तर यो चाहिँ हाम्रो व्यक्तिको जग्गा नभएको कारणले हामीले चाहिँ जग्गा मुआब्जा निर्धारण समितिले चाहिँ यसको हकमा केही अहिलेसम्म गर्ने छैन। यदि हामीले दिनुपर्ने भयो भने हामीले क्षतिपूर्ति स्वरूप केही राहत दिन सक्छौँ।
छिमेकीले प्रति कट्ठा 2,40,000 रुपियाँदेखि 4,60,000 रुपियाँ मुआब्जा पाएका छन्। त्यो मुआब्जामा पनि छिमेकी खुसी छैनन्। यता टाँगिया बस्ती चाहिँ लालपूर्जा अभावमा उठिबास हुने पिरलोमा छन्।
हामी चाहिँ 32-33 सालदेखि चाहिँ त्यहाँ बसेको हो र अब त्यहाँ चाहिँ सरकारले राज्यले चाहिँ एयरपोर्ट बनाउँछ भनेर चाहिँ सबै मिडियामा हल्ला जहाँसुकै आएछ। अब बन्छ बन्छ भनेर सबैतिर हल्ला छ। अब बाहिर हल्ला चाहिँ जेसुकै भए पनि तर राज्यले चाहिँ त्यहाँको जनतासँग चाहिँ ल तिमीहरूलाई यहाँ एयरपोर्ट बन्दैछ र तिमीहरूलाई चाहिँ यसो गरेर तपाईँहरूको बसोबास चाहिँ यो तरिकाले गर्छ, राज्यले यो तरिकाले गर्छ भन्न अहिलेसम्म कोही पनि राज्य पक्षको मान्छे चाहिँ त्यहाँ गएको छैन। र हामीले चाहिँ मात्रै हल्ला सुनेका छौँ। बाहिर फेरि हामी गयौँ भने भन्छन् तपाईँहरूलाई त मुआब्जा दिने भयो अरे हो, यसरी दिने भयो अरे हो, पैसा दिने भयो अरे भन्ने हल्ला मात्रै सुनिन्छ। तर राज्य पक्षको मान्छे चाहिँ त्यहाँ आएर हामीसँग अहिलेसम्म चाहिँ ल तपाईँहरूलाई व्यवस्था यो किसिमले गर्ने भएको छ राज्यलाई भन्न कोही पनि भन्न आएको छैन।
विमानस्थल निर्माण गर्न सरकारले 1 अर्ब 50 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यो रकम स्थानीयलाई मुआब्जा वितरणमै खर्च हुनेछ। तर नम्बरी जग्गा नभएकै कारण टाँगिया बस्तीका 1476 सुकुम्बासी परिवार चाहिँ आँगनमा विमानस्थल बन्दा उठिबास हुने अवस्थामा छन्।
हो, 1476 घर परिवारका 8000 सुकुम्बासीको पुनर्वास समस्या बनेर उभिएको छ। विमानस्थल निर्माण सपनामा, प्रसङ्ग बाँकी नै छ। वर्षौंदेखि बस्दै आए पनि बाराको टाङ्गिया बस्ती सुकुम्बासी बस्ती हो। उनीहरूसँग आफू बसिरहेको भूमिको लालपूर्जा नहुँदा विमानस्थल बन्ने योजना उठीबासको आवरणमा आएको हो। बस्तीका बासिन्दा एकीकृत भएर व्यवस्थित पुनर्वास माग गरिरहेका छन्।
वर्षौंदेखि बस्दै आए पनि बाराको टाँगिया बस्ती सुकुम्बासी बस्ती हो। उनीहरूसँग आफू बसिरहेको भूमिको लालपूर्जा नहुँदा विमानस्थल बन्ने योजना उठिबासको आवरणमा आएको हो। बस्तीका बासिन्दा एकीकृत भएर आफूहरूको व्यवस्थित पुनर्वास माग गरिरहेका छन्।
हाम्रो गाउँमा सबैभन्दा धेरै नै समस्या छ र यो पुरानो संरचनामा जुन जग्गाहरूको नापे नक्सा थियो, अहिले चाहिँ तपाईँको नयाँ संरचनामा हुनुपर्छ। किनभने जग्गालाई एक नम्बर पर्ने जग्गालाई 3 नम्बरमा बनाइदिएछ, त्यो पनि सच्याउनु पर्यो। र अर्को कुरा के छ भने तपाईँको सही मुआब्जा दिएको छैन राज्यले, त्यो सही मुआब्जा दिनुपर्छ। जुन एक कट्ठाको दाम तोकिदिएको छ 4,60,000, 4,60,000ले हामी बेचेर एक कट्ठा अर्को ठाउँमा किन्न सक्दैन। यही नयाँ बस्तीमा तपाईँको 20 लाख काठा छ, 30 लाख काठा छ, त्यो कसरी हामी किन्न सक्ने? यसरी भएन भने हामी कसरी त्यहाँबाट उठ्न सक्ने? चाहन त चाहियो विकास, तर सरकारले पनि दिनु पर्यो। हामी खुसी छौँ।
स्थानीयको माग सुनवाई नगरी सरकारले धमाधम काम अघि बढाएकाले आशंका र अन्यौल बढेको छ। बस्ती व्यवस्थापनको टुङ्गो नलागेसम्म पूर्वाधार लगायतका आयोजनाको अन्य काम अघि बढाउन नहुने स्थानीयको तर्क छ। स्थानीयले मुआब्जा बापत आयोजना स्थलको 3 किलोमिटर क्षेत्रभित्र भौतिक पूर्वाधार सहितको प्रति परिवार 2 बिघा 5 कट्टाका दरले जमिन उपलब्ध गराउनु पर्ने मागसहित 7वटा माग राखेका छन्। घरसार खर्च, स्थानान्तरण पछिको 1.5 वर्ष रासन पानी, भरण पोषण, आयोजनामा एक घर एक रोजगारीको ग्यारेन्टी माग गरेका छन्।
विमानस्थल क्षेत्रभित्रका बस्तीमध्ये टाँगिया नै सबैभन्दा ठूलो बस्ती हो। 8000 भन्दा बढी जनसङ्ख्या बसोबास रहेको बस्ती 650 बिघा क्षेत्रमा फैलिएको छ। तामागढी क्षेत्रको जङ्गल फडानीपछि रोपिएका बिरुवा गोडमेलसँगै बाली समेत लगाउन पाउने गरी वन कर्मचारीले 2031 सालमा सिन्धुली, रामेछाप, काभ्रे लगायतका जिल्लाका सुकुम्बासी यो बस्तीमा राखेका हुन्। बिरुवा हुर्केपछि अन्यत्र सार्ने भनिए पनि तत्काल उचित प्रबन्ध हुन नसक्दा बस्ती थाई बन्यो। आयोजना स्थलभित्र वन क्षेत्रमा 45 घरधुरी बस्दै आएको मटियानी गाउँको मुआब्जाबारे पनि आयोजनाले केही बोलेको छैन। विमानस्थलका लागि खाली गर्नुपर्ने भएपछि सुरुमा सरकारले नै यहाँ बस्ती बसाएको हो। विमानस्थलका लागि खाली गर्नुपर्ने भएपछि मुआब्जा आनाकानी पनि सरकार नै गर्दैछ। स्थानीय आयोजना विरोधी नभए पनि आफ्ना माग पूरा नगरी काम अघि बढाए अवरोध गर्ने मनस्थितिमा छन्। विमानस्थल निर्माणको नाममा स्थानीयलाई बिचल्ली पार्ने काम हुनु नपर्ने उनीहरूको माग छ। विमानस्थल आयोजना फिल्ड कार्यालयले भने टाँगिया बस्तीको मुआब्जाबारे केही निर्णय हुन नसकेको जनाएको छ। वन क्षेत्र मुआब्जा दिने कानुनी आधार नभएकाले मन्त्री परिषदको निर्णयले मात्र मुआब्जा वितरण हुन सक्ने आयोजना कार्यालयको उत्तर छ।
हामीले एउटा यो पेरिफेरी रोड, त्यसै गरी जङ्गल कटान, रुख कटानको विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल आर्मीसँग एउटा एमओयु भएको छ र त्यो एमओयु गर्नलाई पनि तपाईँको यो रुख कटानहरू गर्नलाई पनि त्यो EIA approve हुनुपर्ने हुन्छ। तपाईँको वातावरण प्रभाव मूल्याङ्कनको रिपोर्ट त्यो हाम्रो यो एप्रुभ हुनुपर्छ। त्यो एप्रुभ भइसकेपछि हाम्रो यो रुख कटानको कामहरू सुरु हुन्छ।
विमानस्थल आयोजना कार्यालय स्थानीयको मागबारे जानकार छ। क्षतिपूर्ति र सुकुम्बासीको मागबारे केन्द्रमा जानकारी गराइएको बताएको छ। सुकुम्बासी बस्तीका लागि नेपाल सरकारको निर्णय बमोजिम हुने गरी कार्य अगाडि बढाइनु पर्नेछ। निजी लगानी सम्बन्धी परियोजना समन्वय समितिको 2064 माघको सिफारिस अनुसार सरकारले त्रिवर्षीय योजना 64-67मा नेपाल प्रवेश गर्ने वैकल्पिक अन्तर्राष्ट्रिय हवाई मार्गका लागि बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने घोषणा गरेको हो।
8000 सुकुम्बासी, उनीहरूको पहिलो, दोस्रो, तेस्रो पुस्ता यहीँ हुर्किए। मातृभूमि यही भयो, तर लाल पूर्जा नभएकै कारण उठीबास लगाउन मिल्दैन पनि। प्रसङ्ग बाँकी नै छ। सन् 2007 देखि हरेक वर्ष औसत वार्षिक 13% यात्रुहरू बढेकाले वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल जरुरी छ र बाराको निजगढमा 80 वर्ग किलोमिटर क्षेत्रफलमा रहने विमानस्थलका लागि डुमरवाना क्षेत्रमा मानव बस्ती उठाउनु पर्ने देखिएको छ। जङ्गलका केही भाग पनि मासिनेछ। कोरियन कम्पनी ल्यान्डमाइन्ड वर्ल्ड वाइडले 2067 चैत 27 गते सरकारलाई सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाएपछि विमानस्थल निर्माणको पहिलो चरण सुरु भएको हो।
17 वर्ष अघि नै बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न प्रारम्भिक अध्ययन भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्किस एयरको जहाज दुर्घटनाग्रस्त हुँदा अन्तर्राष्ट्रिय उडान अवतरण ठप्प भएपछि वैकल्पिक निजगढ विमानस्थल झन महसुस भयो। मेघा प्रोजेक्टका रूपमा निजगढ विमानस्थल विस्तृत अध्ययन प्रतिवेदन तयार छ। सरकारले निजी क्षेत्रको लगानी र बुट ढाँचामा परियोजना निर्माण गर्ने तयारी गरे पनि काम भने अघि बढेको छैन। 80 वर्ग किलोमिटर क्षेत्रफलमा रहने विमानस्थलका लागि बाराको डुमरवाना क्षेत्रमा मानव बस्ती उठाउनु पर्नेछ। जंगलको केही भाग मासिनेछ। कोरियन कम्पनी ल्यान्डमाइन्ड वर्ल्ड वाइड LMWले 2067 चैत 27 गते सरकारलाई सम्भाव्यता अध्ययन प्रतिवेदन बुझायो। विमानस्थल 4 चरणमा निर्माण हुने प्रस्ताव छ। निर्माण पूरा हुन 40 वर्ष लाग्नेछ। 3 चरणमा 14 वर्ष लाग्ने विमानस्थलको सम्भाव्यता अध्ययन गरेको LMW कम्पनीको प्रतिवेदनमा पहिलो चरणको काम 4 वर्षमा सम्पन्न गर्ने प्रस्ताव छ। 65 अर्ब रुपैयाँ लाग्नेछ। विमानस्थलले वार्षिक 1 करोड 50 लाख यात्रुलाई सेवा दिनेछ। 5 वर्षको अवधि रहने दोस्रो चरणको काम सम्पन्न गर्न 78 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। तेस्रो चरणको काम सम्पन्न गर्न थप 5 वर्ष लाग्नेछ, 88 अर्ब रुपैयाँ लाग्नेछ। परियोजना 6 खर्ब 70 अर्ब रुपैयाँको हुनेछ। 40 वर्ग किलोमिटर क्षेत्रफलमा हवाई सहर निर्माण प्रस्ताव छ।
विमानस्थलको 90% क्षेत्रफल वन क्षेत्रमा पर्छ भने 1476 घरधुरी सुकुम्बासी बस्ती कसरी व्यवस्थित गर्ने चुनौती छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको दूरी 65 किलोमिटर हुनेछ। कुनै विमानस्थलमा समस्या आए वा लामो समय होल्ड गर्नु परे पाइलटलाई तुरन्त अर्को विमानस्थलमा जहाज अवतरण सहज हुनेछ। वैकल्पिक विमानस्थल नहुँदा भारतको कलकत्ता र बिहार लगायतका विमानस्थलमा जहाज डाइभर्ट गर्नुपर्ने बाध्यता छ। लामो समय आकाशमा होल्ड गरेर बस्नुपर्ने बाध्यता समेत दोस्रो विमानस्थल सञ्चालनसँगै समाप्त हुनेछ। दोस्रो विमानस्थल भारतीय सीमाबाट 23 किलोमिटर दूरीमा हुनेछ, तर भारतसँग हवाई सम्झौता बाँकी छ। काठमाडौँ निजगढ द्रुत मार्ग तेस्रो विमानस्थल निर्माण अगावै सञ्चालनमा आइसक्नुपर्छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार सन् 2007 देखि हरेक वर्ष औसत वार्षिक 13% यात्रुहरू बढेकाले वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल जरुरी छ। भैरहवा र पोखरामा क्षेत्रीय स्तरका अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि बढे पनि ठूला जहाज अवतरण गराउन सकिन्न। छिमेकी मुलुक भारत, चीन लगायत दक्षिण एरिया क्षेत्रका लागि दोस्रो विमानस्थल क्षेत्रीय बिन्दुका रूपमा स्थापित हुने निश्चित छ। विमानस्थल बने पहिलो चरणमा 20,000 र अन्तिम चरणमा 75,000ले रोजगारी पाउनेछ। तर विमानस्थल निर्माण एकादेशको कथा जस्तै बनेको छ यतिखेर।
वैकल्पिक विमानस्थलको अभाव, केही आपत परे काठमाडौँका विमान अवतरण गर्नुपर्छ भारतीय सहरमा। हरेक वर्ष हवाई यात्रुको संख्या बढ्दो छ। यसैले अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माण अघि बढाउन आज पनि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले विभागीय मन्त्रालयलाई बोलाएर निर्देशन दिनुभएको छ। राष्ट्रिय गौरवको आयोजना हो निजगढ विमानस्थल। विमानस्थल निर्माणका लागि काम चलाउ सरकार र आउने सरकार गम्भीर बन्न जरुरी छ। अनि यी 8000 सुकुम्बासीलाई कहाँ राख्ने, उनीहरूलाई योग्यता अनुसारको काम दिने कि नदिने, यो विषयमा पनि मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्ने हुन्छ। उचित मुआब्जा, बसोबास स्थल खोजी र रोजगारी पनि राज्यको प्राथमिकतामा पर्नुपर्छ। 6 खर्ब 70 अर्ब रुपियाँको विमानस्थल बनाउने सपना बुनिरहँदा कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनता समाचार.कममा बाइलाइन सहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।